नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा हामी विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्नेछौँ। आज हामी विशेष गरी पछिल्लो समय महाधिवक्ता कार्यालयका विषयमा विवाद र प्रश्न पनि उठिरहेका छन्। महाधिवक्ता कार्यालय निष्पक्ष हुन सकेन भनेर यो प्रश्न उठिरहँदाखेरि आम जनताले सोधिरहेका छन्, किन कानुनको पालनामा पक्षपात भयो, न्याय किन विश्वसनीय हुन सकेन? यो विषयमा पनि छलफल गर्नेछौँ। र यति बेला मुलुक सङ्घीयतामा छ, सङ्घीयताको अभ्यास हामीले गरिरहेका छौँ, तर पनि सङ्घीयतामा गइसक्दा समेत, सङ्घीयताको अभ्यास गरिरहँदा समेत जनतामा सुख शान्ति र मुहारमा खुसी भने छैन। सङ्घीयतामाथि आम प्रश्नको चाङ यति बेला उब्जिएको छ। आज हामी सङ्घीयताको औचित्यका कुरा, सङ्घीयता आइसकेपछि भइरहेका व्यवस्थाका कुरामा पनि छलफल गर्नेछौँ। र यो सरकारले 100 दिन हर्षोल्लासको साथ मनाइरहेका छन्, मन्त्रीहरूले आफ्नो 100 दिन समीक्षा पनि गरिरहेका छन्। सरकारको 100 दिन कस्तो रह्यो यो विषयमा पनि समीक्षा गर्नेछौँ। र संविधान यो सङ्घीयतापछि दलका नेताका मन्त्रीका मुद्दाहरू सर्वोच्च अदालतमा जाने गरेका छन्, आखिर किन? यिनै विषयवस्तुमा रहेर आज हामी बहस गर्नेछौँ। र बहसको लागि आज हामीले बोलाएका छौँ पूर्व महाधिवक्ता हुनुहुन्छ, त्यसै गरी नेकपा माओवादी केन्द्रका कानुन विभागका प्रमुख हुनुहुन्छ, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ मुक्ति प्रधानज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा महाधिवक्ता कार्यालयबाट म चर्चा परिचर्चा गर्न चाहन्छु। यहाँले त्यहाँ बसेर काम पनि गरिसक्नु भएको छ। एउटा महाधिवक्ता कार्यालयले कुनै नेता, मन्त्री, दलका भनौँ न, अब कुनै पनि मान्छेलाई सफाइ दिन मिल्छ, क्लिन चिट दिन मिल्छ?
त्यस्तो होइन, किन भन्दाखेरि अब महान्यायाधिवक्ताको काम कर्तव्य अधिकार के हो भन्ने कुरो संविधानले किटान गरेको छ र त्यसै गरी सर्वोच्च अदालत पनि विभिन्न केसमा महान्यायाधिवक्ताको अधिकारको बारेमा बोलेको छ।
हजुर
अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अब विवादका श्रृङ्खलाहरूमा, अन्तर्विरोधका श्रृङ्खलाहरूमा कुनै न कुनै निकायहरूलाई अब आक्षेप पनि आउँछ होइन, चित्त नबुझ्ने पक्षले चाहिँ त्यसमा असहमति जनाउँछ होइन, र त्यो कुनै निर्णयप्रति चाहिँ के छ भन्दाखेरि टिका टिप्पणी पनि हुन्छ।
हजुर हजुर हजुर
तर त्यति हुँदै आत्तिनुपर्ने कुरा हुँदैन। किन भन्दाखेरि अब संविधान र कानुनले महान्यायाधिवक्तालाई जे काम गर भनेर तोकिएको छ त्यो त गर्नै पर्छ होइन।
हजुर
अब जे काम चाहिँ के छ भनेदेखि गर्न हुँदैन भनेर चाहिँ त्यहाँ काम कर्तव्य अधिकार न तोकिया हुन्छ त्यहाँ, तिमीले यो यो काम गर भनेर गर्न नहुने काम तिम्रो यो यो भन्दैन, त्यो बाहेकका अरू गर्न नहुने होइन।
अह
अब मुख्य रूपमा महान्यायाधिवक्ता के हो त भन्ने छ, यो संवैधानिक निकाय हो र संविधानले नै महान्यायाधिवक्ताको छुट्टै व्यवस्था गरेका छ।
हजुर
महान्यायाधिवक्ता अन्तर्गत देशभरिका सरकारी वकिल कार्यालयहरू रहन्छन् र महान्यायाधिवक्ता चाहिँ के छ भने राज्यको मुख्य कानुनी सल्लाहकार हुन्छ राज्यको।
हजुर हजुर
र त्यसको नियुक्ति प्रणाली कस्तो हुन्छ भने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्छ। त्यसैले महान्यायाधिवक्ता जहिले पनि संविधानप्रति र न्यायप्रति प्रतिबद्ध हुनुपर्छ।
इमान्दार वफादार हुनु पर्यो।
न्यायप्रति भनेपछि त सिद्धिहाल्यो होइन,
हजुर हजुर। तर भूमिकाप्रति प्रश्न त तेर्साइयो नि त, पटक पटक उठ्यो, विवादमा पर्यो,
होइन उठ्छ। अब अहिलेको महान्यायाधिवक्ताको विषयमा केही प्रश्न होइन।
निष्पक्ष हुन सकेन।
अब त्यो कुरा चाहिँ के छ भन्दाखेरि हामीले इन जनरलमा हेर्दा न्यायाधीशहरू पनि निष्पक्ष हुन नसकेको, अब न्यायिक निकायमा काम गर्नेहरू निष्पक्ष हुन नसकेको देखिन्छ।
हजुर
किनभने मुद्दा सबैले जित्दैन, एउटा पक्षले हार्छ एउटा पक्षले चाहिँ जित्छ होइन।
हजुर
त्यसै गरिकन महान्यायाधिवक्ताको निर्णयहरू पनि कि त संविधानले तिमीलाई अधिकार दिएको छैन, अधिकार नभएको कुरामा तिमीले बोल्यौ भन्ने कुरामा चाहिँ के छ भनेदेखि ठोस, त्यो त अब इन जनरल तहका मान्छेहरूले त्यो क्वेसन टिका टिप्पणी गर्न सक्दैनन्।
हजुर
तर के छ भने महान्यायाधिवक्ता आफैलाई कति सन्तुष्ट हुन्छ र उसले चाहिँ के छ भन्दाखेरि काम गर्ने क्रममा म संविधानप्रति प्रतिबद्ध भएर गरेको छु, राज्यको न्याय प्रणालीप्रति प्रतिबद्ध भएको छु भन्ने कुरो चाहिँ के छ भन्दाखेरि त्यो देखिनुपर्छ। र मलाई अहिले के तपाईँसँग छोटो यहाँ स्पष्ट गर्नुपर्ने विषय के हो भने फैसला भन्ने कुरा अदालतले मात्रै गर्छ भन्ने कुरो जुन इन जनरलको मान्छेको जुन छ नि सोच बुझाइ छ, फैसला भनेको त्यो होइन, कानुनले जुन जुन निकायलाई गर भनेर तोकिया छ त्यो सबै निकायले गर्नुपर्छ।
हो, त्यो बुझाइ छ अहिलेसम्म। हो। ए
अहिले गाउँपालिकामा न्यायिक समिति छ, चुनाव भोटले लडेर जान्छ।
अह
गाउँपालिकाको उपाध्यक्ष त कुनै अमुक पार्टीको टिकट लिएर जित्छ नि, जितेपछि ऊ के भने न्याय इन्साफ गर्ने प्रमुखको रूपमा चाहिँ संविधानले व्यवस्था गरेको छ होइन, स्थानीय सरकार सञ्चालन ऐनले पनि व्यवस्था गरेको छ।
हजुर
अब उसलाई हिजो भोट नदिने एकदम त्यो हाम्रो प्रणालीमा छ नि त तल्लो तहमा। त्यसै गरिकन चाहिँ के छ भन्दाखेरि महान्यायाधिवक्ताको पनि कुरा के हो भने कानुनले यो यो काम गर, जस्तै मुद्दा चल्ने नचल्ने निर्णय गर्न पाउँछ उसले, होइन?
ए हजुर,
कुनै मुद्दा चल्छ चल्दैन भनेर निर्णय गर्न पाउँछ। र राज्यको तर्फबाट अथवा चाहिँ के छ भने सरकारको तर्फबाट प्रत्येक मुद्दामा उनले बहस भई प्रतिरक्षा गर्छ र कतिपय मुद्दाहरू पुनरावेदन लाग्ने कि नलाग्ने, उपयुक्त छ कि छैन डिसिजन गर्छ महान्यायाधिवक्ताले, उसको अधिकारभित्रै छ र फैसलाहरू हुन्छ अदालतबाट।
त्यो उसको अधिकारभित्र पर्छ। हजुर
त्यो फैसला कार्यान्वयन भयो कि भएन, मानवाधिकारको चाहिँ के छ भने संरक्षण भएको छ कि छैन भनेर चाहिँ सबै जेलहरू निरीक्षण गर्ने, उनले पुनरावलोकन अनुगमन गर्ने अधिकार पनि महान्यायाधिवक्ताले राख्छ। त्यसै यो किन त भन्ने सन्दर्भमा हामीले हेर्दाखेरि कार्यकारी अधिकार जो जस्तै राष्ट्रपति, अमेरिका जस्ता देशहरू जो प्रत्यक्ष राष्ट्रपति प्रणालीमा छ, त्यो राष्ट्रपतिको चाहिँ जुडिसियल पावर, न्यायिक अधिकार एक्सर्साइज गर्ने मान्छे को हुन्छ त भन्दाखेरि एटर्नी जनरल।
हजुर हजुर
अब अरू देश र हाम्रो अलिक फरक छ। अरू देशमा कानुन मन्त्री स्वतः एटर्नी जनरल हुन्छ, अनि प्रोसिक्युटर जनरल भन्ने अर्को हुन्छ। अब हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि प्रोसिक्युटर जनरल र एटर्नी जनरल दुइटैको अधिकार चाहिँ एटर्नी जनरल चाहिँ कानुन मन्त्रीको त्यसमा कुनै हुँदैन। कानुन मन्त्री आफ्नो चाहिँ के छ भन्दाखेरि तपाईँको कानुन मन्त्री भनेको कानुन मन्त्री र क्याबिनेटको मन्त्री होइन, विभागीय मन्त्री मात्रै हुन्छ।
हजुर हजुर
त्यसैले हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ हामीले हेर्नुपर्ने कुरा के भने महान्यायाधिवक्तालाई निष्पक्ष हुन सकेन, न्यायिक ढङ्गले उनले भूमिका खेल्न सकेन, संविधानप्रति ऊ प्रतिबद्ध गएर काम गर्न सकेन, अब जसलाई मन लाग्यो चाहिँ उसलाई क्लिन चिट दिँदै हिँड्यो।
ऊ स्वतन्त्र हुन सकेन। हो
यो विविध कुराहरू जो अहिले उठिराखेका छ, वास्तवमा महान्यायाधिवक्ताको कार्यालयको काम कर्तव्य अधिकार के हो? आम नागरिकले क्या, बौद्धिक जगतले, राजनीतिक पार्टीका मान्छेहरूले त्यो हेर्नु पर्यो।
हो, त्यही भएर मैले तपाईँलाई स्पष्ट पारिदिनुहोस् भने के।
संविधान एकचोटि होइन, संविधान एकचोटि पनि नहेरिकन महान्यायाधिवक्तालाई जसले महान्यायाधिवक्ताको काम कसैले गर् नदिने बित्तिकै त्यो काम महान्यायाधिवक्ताले गर्न मिल्ने हो नहेरिकन तपाईँको गरिदिएन भन्ने एउटा स्वर।
अह
अर्कोतर्फ चाहिँ जे पनि गर्दो रहेछ यो महान्यायाधिवक्ताले त, यो चाहिँ प्रधानमन्त्रीको चाहिँ महान्यायाधिवक्ता हुँदो रहेछ, जनताको हुनुपर्थ्यो, जनताप्रति उत्तरदायी संविधानप्रति हुनुपर्थ्यो भन्ने यो जनमानसको जो आक्रोशहरू छ नि, त्यो के हो त भन्दाखेरि कानुन सम्मत ढङ्गले गरेको छ कि छैन महान्यायाधिवक्ताले, त्यो उठ्न सक्ने प्रश्नहरू हो।
अह हजुर
संविधान अन्तर्गत गरेको छ कि छैन त्यो छलफलको विषय बन्न सक्छ। तर के हो त भन्दाखेरि उनको काम कर्तव्य अधिकार नबुझेर जेमा पनि महान्यायाधिवक्ताले गरेन, यो कुन पार्टीको हो त्यही पार्टीको प्रधानमन्त्रीको पछाडि लाग्यो, उनले जे जे निर्देशन दियो त्यही गर्छ भन्ने जुन भ्रम छ नि त्यो होइन।
जस्तो म धेरै पर जान्न, अहिलेका गृहमन्त्रीका विषयमा आयो नि दुईटा कुरा।
अब अहिले म त्यही दृष्टान्त म तपाईँलाई देखाउँदैछु।
हजुर,
अब अहिलेको महान्यायाधिवक्तालाई चाहिँ के चाहिँ आरोप लगायो त आम जनताले भनौँ, इन्ट्रेस्ट ग्रुपले, आम जनताले भने इन्ट्रेस्ट ग्रुपहरू भनौँ न, जो रवि लामिछानेको विरुद्धमा अहिले उभिएको छ।
बुद्धि वर्ग सबैले।
रवि लामिछानेको व्यक्तिगत रूपमा हामीलाई के मतलबको विषय भएन, उसले अपराध गरेको छ, उसलाई लगेर चाहिँ के छ भने अनुसन्धान गर्नुपर्छ, उनलाई चाहिँ न्यायिक घेराभित्र लिएर आउनुपर्छ, उसलाई पूर्वपक्ष गराउनुपर्छ, उसलाई सबुत प्रमाण्य मौका, यो एउटा जनरल रुल हो।
हजुर,
अब उसले अहिलेको चाहिँ अलिकता सबैले नबुझेको कुरा के हो त भन्दाखेरि एउटा त उनको पासपोर्ट काण्डमा मुद्दा चल्दैन भनिदियो होइन, अहिलेको महान्यायाधिवक्ताले भन्ने एउटा चाहिँ आरोप छ उहाँलाई।
ओ हो,
अर्को चाहिँ एउटा चाहिँ के छ त भन्दाखेरि उनी चाहिँ क्लिन चिट दियो उसलाई, तिमीसँग उसँग कुनै यो सहकारीसँग सम्बन्धित कुनै पनि आरोप प्रत्यारोप कसुर उजुरी छैन भनेर उहाँले दिन पाउने कि नपाउने, अहिले तातो बहस त हाम्रो त्यहाँ न छ।
उजुरी केही छैन। हो हो हो,
त म के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो नेपालको कन्टेक्समा यो सूचना अब पञ्चायतकालको छोडिदिउँ कुरा होइन, 46 साल अगाडिको पछाडि चाहिँ हाम्रो चाहिँ के छ भने राइट टु इन्फर्मेसन, सूचनाको हक भन्ने संविधानले मौलिक हक दिएको छ।
हजुर
कुनै पनि नागरिकले सरकारले गोप्य राख्नुपर्ने डकुमेन्टहरू बाहेक, गोप्य राख्नुपर्ने सूचना बाहेक सरकारले हरेक कुराको सूचना जनतालाई प्रत्याभूति दिनुपर्छ। माग जनता कोही त्यो रवि लामिछाने त गृहमन्त्री नै भयो, त्यसको कुरा छोडिदिउँ, उसको त पहुँच भयो, एउटा चाहिँ स्वतन्त्रको नाममा ऊ मन्त्री भइराखेको छ होइन, अब अलिकता चाहिँ सिट ल्याउनु भयो, अब त्यो राजनीतिक कुरा यहाँ नगरौँ।
हजुर हजुर हजुर,
तर मलाई के लाग्छ त भन्दाखेरि ऊ नागरिक त हो, अरू कुरा छोडिदिउँ, रवि लामिछाने भनेको एउटा नागरिक त हो, नागरिक हो, उनलाई निरन्तर एउटा सत्ता पक्षको प्रतिपक्ष, हिजो सत्तापक्ष आज प्रतिपक्ष, नेपाली काङ्ग्रेसले जुन संसदमा त्यत्रो विधि घेराबन्दी गरेको छ अनि मुद्दा लागेको छ, यसलाई उजुरी छ, दुनियाँ छ भनेर नेपाली काङ्ग्रेसका शीर्षस्थ नेताहरूले होइन, शीर्षस्थ नेताहरूले चाहिँ जो क्वेसन उठाइरहेछ, अब शीर्षस्थ नेता त भन्नु पर्यो हेर्नुहोस् होइन, गगन थापा होइन, विश्वप्रकाश जस्ता चाहिँ अब महामन्त्रीहरू, त्यो उमेरले कान्छो भए पनि सामान्य त होइन नि त।
नेपालको नागरिक हो। हजुर, हो हो हो,
अब ठुलै चाहिँ के छ उहाँहरूको हाई साउन्ड चाहिँ संसदमा छ भने उनले रवि लामिछाने ल ठिकै छ त, म प्रति चाहिँ कुरो उजुरी छ केही छ भने मलाई जानकारी पाऊँ। अब प्रहरी प्रमुखलाई पनि लिएर आयो होइन, प्रहरी प्रमुखले पनि उहाँप्रति उजुर छैन भनेर चाहिँ भनिदिनु भयो हो त।
हो, हेर्नुहोस् त, उहाँले पनि क्लिन चिट दिनुभयो, आइजिपी साहबले पनि बोलिदिनु भयो, त्यसरी बोल्न मिल्छ?
एटर्नी जनरलले पनि होइन। त्यो यस्तो हुन्छ हेर्नुहोस्, कतिपय के भने उसको राइट टु इन्फर्मेसनको अथवा ऊ आफूले त सूचित हुनु पऱ्यो नि मलाई, किनभने हाम्रो संविधानले दिएको व्यवस्था अनुसार चाहिँ कुनै पनि व्यक्तिलाई कारवाही गर्नुभन्दा अगाडि उसलाई जानकारी दिनुपर्छ।
हजुर,
हाम्रो संविधानको न्यायको हक छ, तपाईँहरूले हेर्नुहोस्, कसैलाई पनि जानकारी नदिकन उसलाई कारवाही गर्न पाइँदैन।
हजुर,
अब रवि लामिछाने नेपाली नागरिक भनेर तपाईँहरूले हिजोसम्म ऊ अमेरिकन नागरिक, बेलुका चाहिँ नागरिकता उसको चाहिँ होइन दोहोरो पऱ्यो भने भोलिपल्ट बिहान त नागरिकता पाइहाल्नुभयो उहाँले होइन। अब त्यो नागरिकता हो नि त, त्यो त निर्विवाद छ। उनले चाहिँ के छ भनेदेखि सूचनाको हक अन्तर्गत मलाई चाहिँ जानकारी पाउन त राज्यसँग माग्न जाँदा राज्यले जानकारी दियो,
अब यसले कानुनको पक्षपात गरे कि गरेन? त्यसो भए छैन।
गरेको छैन। त्यस कारणले मैले भन्दैछु जब चाहिँ के छ भनेदेखि तिमीप्रति छैन भनेर त भन्छ नि त राज्यले, मलाई जाहेरी दिएको छ कि छैन, मलाई कुनै आरोप छ कि छैन, सहकारीको यति करोड मासेर खायो भनेको छ, तिमीहरूको राज्यसँग चाहिँ त्यसको नोटिस के हो, उजुरी छ कि भनेर रवि लामिछाने जानै पाउँदैन भन्ने कुरा त होइन होइन।
ए,
र फेरि के छ भने कुनै मुद्दा चल्ने कि नचल्ने भन्ने कुरो महान्यायाधिवक्ताले अब चल्ने कि नचल्ने भन्ने कुरो नचल्नेमा चलाएर चल्नेमा नचल्यो भने त अदालत छ नि त, अदालत होइन, अदालत छ नि त, उनको काम कारबाही उप कोर्टमा जान पाउँछ, अनि कोर्टमा गए पनि छ, अब कोर्टले के व्याख्या गर्छ होइन, त्यो कुरो छ।
अदालतको भूमिका पनि छ नि त, अदालत काम हो नि त्यो त। हजुर,
त्यस कारणले हामीले के छ भन्दाखेरि नेपालको कन्टेक्स्टमा मैले हेर्दाखेरि राजनीतिक विषय कुन हो, कानुनी विषय कुन हो, गोलमाल छ कि होइन।
त्यो छुट्याउनु पर्यो। हो, अलमलमा छ, गोलमालमा छ।
अब हिजो रवि लामिछाने अलिकता म तपाईँलाई चाहिँ कुरा छु, सायद रवि लामिछाने अहिले नेपाली काङ्ग्रेसको टिममा भएको भए ऊ रातारात
ए
ऊ चाहिँ के छ निर्दोष मान्छे, यिनै चाहिँ के छ भन्दाखेरि गगन थापाजी र यिनै विश्वप्रकाशले प्रतिरक्षा गर्थ्यो कि भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्यो कि।
ए, त्यो आशंका छ।
अब हरेक कुरामा पोलिटिक्स होइन नि त, कुनै पनि विषयहरू कतिपय स्वास्थ्य सम्बन्धी हुन्छ, कुनै कृषिसँग सम्बन्धित हुन्छ, कुनै वनसँग सम्बन्धित हुन्छ, कुनै शिक्षासँग सम्बन्धित हुन्छ, कुनै कुलो पानीसँग सम्बन्धित हुन्छ, कुनै जडीबुटीसँग होला।
ओ हो,
सबै कुरामा त नेपाली काङ्ग्रेसका हाम्रा मित्रहरू पारङ्गत त होइन नि, उहाँहरूको विषयवस्तु होइन। अब त्यो कानुनको सायद मलाई के लाग्छ भन्दाखेरि कुनै एटर्नी जनरल नै आएर हो हाम्रो यो अहिलेको वर्तमान महान्यायाधिवक्ताले चाहिँ गर्यो भने तपाईँले पाउनु भएको छ त भन्नुहोस् त, पाउनु भएको छ त?
छैन,
अब त्यो कसले भन्यो त भन्दाखेरि एउटा प्रतिपक्षी राजनीतिक दलका नेताहरूले, एउटा प्रतिपक्षका राजनीतिक नेताहरूले रवि लामिछानेलाई चाहिँ के छ भन्दाखेरि रवि लामिछानेको माया लागेर उहाँहरूले भने त होइन।
एउटा अफवाह।
रवि लामिछानेले कसलाई समर्थन गरेको छ त भन्दाखेरि वर्तमान नेतृत्वको सरकारलाई, उहाँलाई झोँक चलेको कुरो त्यति त हो। उहाँलाई चाहिँ के छ रवि लामिछानेमाथि अब रवि लामिछाने स्वयं कति ठिक
भनेपछि महाधिवक्ता कार्यालय निष्पक्ष स्वतन्त्र भएर आफ्नो भूमिकामा केही छैन है।
होइन, उनले माग्यो दियो, उनले सूचनाको हक अन्तर्गत माग्यो दियो, अझ चाहिँ दिएन भने त्यसले नदिन पनि सक्छ।
हजुर,
हेर्नुहोस् तपाईँ हामी जाने बाटो चाहिँ सूचना आयोग भन्ने छ फेरि संविधानले, त्यो सूचना आयोगमा गएर मलाई दिएन है त्यो फल्ना निकायले भनेपछि सूचना आयोगले त्यसलाई स्पष्टीकरण पनि सोध्न सक्छ।
अह, ए हजुर, प्रक्रिया त्यो छ।
त्यसै अहिले त ट्रान्सपेरेन्ट पारदर्शीको जमाना हो नि।
हो,
मलाई रवि लामिछाने एउटा नागरिकको हैसियतले भनेको छु, रवि लामिछाने के, ऊ कहिले अमेरिका गयो, त्यहाँ के के गरेर आयो, के छ कसो छ, उनको निजी जीवनका कुराहरूमा हामी प्रवेश गर्न जरुरी छैन। त्यसमा रवि लामिछानेलाई क्लिन चिट दियो कसले? माओवादीले। क्लिन चिट कसले दियो? वर्तमान प्रधानमन्त्रीले।
हजुर,
अनि प्रधानमन्त्रीको कानुनी साथ महान्यायाधिवक्तालाई लगाएर उसलाई चाहिँ के छ भने क्लिन चिट दिएर आफ्नो सरकारको चाहिँ समर्थन होइन, सरकारको समर्थनको लागि उनलाई चाहिँ के छ भन्दाखेरि प्रोटेक्सन गरेको छ भने जुन गलत मेसेज लान खोजिरहेछ त्यो कुरो चाहिँ के छ भने होइन।
सत्ता बचाऊ,
म सिधा के भन्छु भने त्यो होइन, त्यो गलत छ। र त्यसरी चाहिँ एउटा राजनीतिक पार्टी मान्छेले एउटा स्वतन्त्र इन्स्टिट्युसनहरूको विरुद्ध अब भोलि पुलिसले पनि कारवाही गरेन भन्ने, अनि भोलि चाहिँ अदालतले गरेन भन्ने, त्यो त नेपाली काङ्ग्रेस भनेको त एउटा पुरानो पार्टी पनि हो।
आफ्नो काम कर्तव्य अधिकारमा बसेर महाधिवक्ता कार्यालयले काम गरेको छ।
त्यसमा हामीले अनुमान के गर्छौँ भने त्यहाँ अलि सिद्धान्त बुझेका, राजनीति बुझेका, बीपीका आदर्शहरू, बीपीका राजनीतिक हिजोको मूल्य मान्यताहरू बुझेका मान्छे छ भन्ने लाग्छ कि मलाई चाहिँ।
प्रेसर हुन्छ कि हुँदैन? राजनैतिक प्रेसर जस्तो हुन्छ नि महाधिवक्ता कार्यालयमा दबाब प्रभाव पार्ने।
राजनीति यसो महान्यायाधिवक्ता हुँदा यसो छ सबैभन्दा अब हुनसक्छ तपाईँको यसो इन्ट्रेस्ट ग्रुप भने नि, इन्ट्रेस्ट ग्रुपहरूले विभिन्न ढङ्गले चाहिँ प्रेसर दिन सक्छ, तर एटर्नी जनरल भनेको मान्छेले जो एटर्नी जनरल हुन्छ उसले चाहिँ के छ भने उनले चिन्ने भनेको संविधान, कानुन र विधि, अन्तर्राष्ट्रिय विधि अनि सिद्धान्त त्यति चिन्ने हो क्या।
हजुर, हजुर,
अब यदि प्रधानमन्त्रीले नहुने कुरो पनि गर भनेर भन्यो भने नि यो मिल्दैन।
संविधानले दिँदैन, त्यो आँट पनि महाधिवक्ताले गर्नुपर्छ।
त्यो क्यापेसिटी छ यहाँको अनुभव सेयरिङ गर्नु न यहाँले।
यो मिल्दैन छ होइन होइन, त्यो त नमिल्ने कुरा त कसरी गर्ने त? भोलि त कसैले जिम्मा लिने कुरा त हुँदैन। कानुनले जिम्मा लिन्छ, संविधानले जिम्मा लिन्छ, हुँदैन।
प्रभावमा पर्ने, दबावमा पर्ने, प्रेसरमा पर्ने त्यो खालको।
त्यो त परिहाल्छ, ऊ जसले गर्छ ऊ पर्ने स्वाभाविक हो। जसले कानुन मिच्छ, जसले कानुनी दायराभन्दा बाहिर गएर काम गर्छ, त्यसको जिम्मा कसले लिने त? कानुनले, संविधानले त लिँदैन। संविधानले त मेरो चाहिँ के छ भन्दाखेरि चाहिँ प्रोभिजनल उसभित्र बसेर काम गर भनेर नै शपथ खाएको हुन्छ। राष्ट्रपतिले नियुक्ति गर्छ, राष्ट्रपतिसँग चाहिँ के अरे को रोहबरमा हामीले चाहिँ प्रधान के अरे चाहिँ न्यायाधीशले शपथ खुवाउँछ होइन।
हजुर।
त्यस कारणले यसमा छ्याङ्ग छ। खालि मलाई के लाग्छ भने यो प्रतिपक्षले आफ्नो भूमिका के हो भन्ने कुरो संसदभित्र नै सीमित हुनुपर्छ। उहाँहरू राज्यको नीति निर्माण कस्तो भने त्यहाँ काउन्टर गर्नुपर्छ, बजेट कस्तो गर्छ काउन्टर गर्नुपर्छ, दैनिक जनताको जनजीवन कस्तो छ त्यहाँ काउन्टर गर्नुपर्छ।
ए हो।
प्रतिपक्ष पनि होइन, प्रतिपक्ष पनि सरकारको भाग हो के।
हजुर हजुर।
तपाईँको अपोजिसन हुन्छ नि, अपोजिसन पनि पार्ट अफ गभर्मेन्ट हुन्छ, पार्ट अफ गभर्मेन्टै हो।
हो, छाया सरकार हो नि उसले। हो हो हो।
त्यतातिरको जिम्मेवारी केही वास्ता नगर्ने। अनि यो देशमा कम्युनिस्टको सरकार छ होइन, हामीलाई गठबन्धन भर्खर तोडेर हिँड्यो यसले होइन, त्यस कारणले यसलाई कहाँ बसी खान दिन्छु भन्ने एउटा चाहिँ के छ भने मालाफाइट भनौँ न, एउटा त्यो पूर्वाग्रहले ग्रसित भएर संसदमा त यत्रो फङ्सनहरू छ, संसदमा त तपाईँको यत्रो फङ्सनहरू छ नि, संसदमा यत्रो नीति कार्यक्रम पेस भएको छ, बजेट पेस भएको छ होइन, जनताले मरिमरि दुःख गरिरहेछ, यस्तो प्रचण्ड गर्मी छ हेर्नुहोस्, इकोलोजिकल सिस्टमहरू डाउन भइरहेछ, अब विपद व्यवस्थापनका कुराहरू छ, अब मनसुन आउने बित्तिकै यहाँ के के हुन्छ भनेर चाहिँ होइन सूचनै सुनाइसक्यो तपाईँको चाहिँ के छ भन्दाखेरि वातावरण विभाग होइन उनीहरूले अब यस्तोमा नलाएर नेपाली काङ्ग्रेसलाई चाहिँ के छ भनेदेखि त्यो सत्ताकै हुटुटीले खाइसक्नुभयो नि।
हजुर, विपत्ति आइपरिसक्यो, 5 जनाको ज्यान गइसक्यो आजसम्म। हो।
यत्रो 46 सालदेखि कसले खायो त सत्ता? 46 सालदेखि अहिले त उहाँ हाम्रो नेपाली काङ्ग्रेसकै मित्रहरूले एक्सर्साइज गर्नुभएको छ। त्यस कारणले उहाँहरू सच्चा लोकतन्त्रवादी, उहाँ लोकतन्त्र प्रजातन्त्र र यो देशको हामी सबै के ठाउँ ठाउँमा टक्क टक्क सरकारले गल्ती नै गर्दैन भन्ने कुरो त होइन नि। अब 18औँ शताब्दीको लोक कल्याणकारी सरकार अहिलेसम्म हामीले जो अभ्यास गरिरहेका छौँ त्यहाँ त सशक्त ढङ्गले, बौद्धिक ढङ्गले होइन, तर्कसङ्गत ढङ्गले डाटा पेस गरेर होइन तपाईँ हामीले देख्छौँ नि होइन।
खबरदारी गर्नु पर्यो। ओ हो।
म एउटा प्रशंसा त अब भन्दा पनि एउटा उहाँको पर्फर्मेन्स मलाई खुसी लाग्छ। नेपाली काङ्ग्रेसको पनि थुप्रै सभासद छ, माओवादीको छ, एमालेको छ, तर चाहिँ हाम्रो के अरे मजदुर किसान पार्टीको होइन प्रेम सुवाल उहाँले लेखेर ल्याउनु छ क्या, त्यो सबैले पाठ सिक्नुपर्ने कुरा होइन।
प्रेम सुवालको भन्नुभयो? ए सांसद एकजना हुनुहुन्छ? हजुर,
उहाँको कुरा कति जायज होला कति जायज होइन, तर पर्फर्मेन्सको कुरामा
एकजना हुन्छ तर संसद हल्लाउनु भएको छ उहाँले एउटा जियो संसदमा।
होइन हल्लाउने कुरा होइन, सबैलाई ज्ञानवर्धक कुरा ल्याउनुहुन्छ क्या उहाँको।
ओ हो हो हो, टिपोट छ।
अरू कुरा त उहाँको आफ्नो पार्टीको कुरा राजनीतिक हामीलाई मतलबको विषय भएन, तर उहाँले ज्ञानवर्धक कुरा त आफैले मनोगत ढङ्गले त ल्याउनुहुन्न प्रेमजीले होइन।
उहाँले अध्ययन गरेर हेरेर ल्याउनुहुन्छ, त्यो मान्नु पर्छ।
उहाँले क्वेसन उठाउनुहुन्छ संसदको फङ्सन भनेको हामीले चाहिँ के छ भने संसदीय पोलिटिक्समा, संसदीय पोलिटिक्स अहिले नेपालको कन्टेक्समा हाम्रो अहिले प्रतिस्पर्धात्मक बहुदलीय सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा बहुदलीय व्यवस्था जो छ यसमा त के छ भन्दाखेरि अब जनतालाई हिजोकै जस्तो क्या कुराले अल्मलाएर होइन, आफ्नो प्रभावले अल्मलाएर भोट लिएर होइन, धाक धम्की दिएर भोट लिएर कानुन केही अलमल छैन, कानुन होइन, कानुन अलमल छैन होइन होइन।
हजुर हजुर। त्यो पनि छ, कानुनले पनि अल्मलायो भन्छन् के। त्यो त्यो प्रश्न पारिदिनुहोस् त, कानुन अलिकति चाहिँ निष्पक्ष हुन्छ, चाँडो दिन सकिन न्याय निरूपणका क्षेत्रमा विश्वासका कुरा, जनविश्वासका कुराहरू।
मैले तपाईँलाई हो अब यो यही क्वेसनमा तपाईँलाई भन्छौँ क्या, हाम्रो संसद चाहिँ कस्तो भयो भन्दाखेरि हामीले जात्रा मात्रामा जुवारी खेल्ने ठाउँ जस्तो भयो। उहाँहरूले राम्रो कुरो आम जनताले हेरिरहेको हुन्छ नि, बौद्धिक कुरो ल्याउनुहुन्छ, राम्रा राम्रा कुरा बहस गर्नुभएको छ होइन
छैन, त्यो तपाईँले नै अनुभूति गर्नुभएको छ, मैले पनि अनुभूति गरेको छु।
होइन। र म नागरिक कसरी मैले पनि त हेरिरहेको छु त्यो संसदमा उहाँहरूले उठाएको प्रश्न, उहाँ खालि चाहिँ के छ भन्दाखेरि अरूलाई चाहिँ के छ भने छाला काट्ने, अरूको घोर विरोध गर्ने, अनि आफू ठिक भन्ने, अनि विभिन्न ढङ्गले अरूलाई पनि के छ भने संसद भनेको बहस इन्डियाको जुन स्तर छ नि त्यहाँ लालु यादवले भाषण गर्छ कि, तर चाहिँ के छ भन्दाखेरि उनको प्रस्तुति तपाईँ हामीले हेर्छौँ नि, उसले बडो चाहिँ हँसी मजाक पनि गर्छ, तर इन्टेन्सनली मालाफाइट कुरा गर्दैनन्।
हो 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 हो, राजनीतिक कुरा खालि।
हेर्नुहोस् इन्डियामा पनि घोच पेच होइन, अर्काको डिग्निटी इन्टिग्रिटीमाथि च्यालेन्ज गर्ने होइन, मै ठिक हो भन्ने, यसरी चाहिँ देशको निर्माण हुन्छ, यसरी देशको हुन्छ।
हो हो
यो यत्रो खर्च छ हेर्नुहोस्, हाम्रो देशमा यत्रो खर्च संसदमा चाहिँ हेर्नुहोस् हामीले पर मिनेट कति खर्च छ ल हिसाब गरौँ न होइन।
हो हो हो। हजुर,
त्यस कारणले अहिले उहाँहरूले सुधार्नुपर्छ।
संसदमा जो साथीहरू हुनुहुन्छ त्यसमा चाहिँ मैले के छ भने संसदीय फङ्सन, हामीले चाहिँ पार्लियामेन्ट्री बिजनेसहरू, उहाँहरूले पार्लियामेन्ट्री प्रोसेसहरू होइन, राष्ट्रको हितमा हुनु पर्यो, राष्ट्रको हितमा हुनु पर्यो होइन, जनताको हितमा हुनु पर्यो।
त्यो औचित्य बुझ्नु पर्यो के संसदको गरिमा प्रतिष्ठा हितमा। हो हो अह
पहुँच नभएका जनता कति छन्, पिछडिएका, विभिन्न ढङ्गले चाहिँ तपाईँको भेदभावमा परेका होइन, क्षेत्रीय आधारमा, वर्गीय आधारमा, तपाईँको चाहिँ लिङ्गको आधारमा होइन, तपाईँको चाहिँ के छ भने अल्पसङ्ख्यकहरू, माइनोरिटिजहरू कुन जीवन बिताइराखेका छ, अनि उहाँहरूलाई चाहिँ टक्क मासिक भत्ता दिएर त्यही बोल्नलाई पठाएको हो होइन नि, राज्यको ढुकुटी त्यही सिद्ध्याउनलाई पठाएको हो उहाँहरूलाई।
हो हो
त म त होइन, मैले त के भन्छु भने तपाईँहरू सोच्नुहोस्, तपाईँहरूको पर्फर्मेन्स अन्तर्राष्ट्रिय कम्युनिटीले हेरिराखेको छ।
समयको बर्बाद गर्नु भएको छ हेर्नुहोस् त।
शिष्ट भाषामा बोल्नुहोस्, आफ्नो मित्रलाई चाहिँ के छ भन्दाखेरि नेपालीको रूपमा सम्बोधन गर्नुहोस् होइन, निकृष्ट वचनहरू प्रयोग गर्ने होइन, यो त गलत भइरहेछ नि।
हो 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 हो
अनि उहाँहरूले राष्ट्रलाई कहाँ लानुहुन्छ? कोही फिटिक्कै नबोल्ने हेर्नु त्यहाँ हेर्नु होइन, कोही चाहिँ के छ भन्दाखेरि अब विषयवस्तु छैन, केही छैन, विषय होइन, विषयवस्तु नभए के त्यो संसद बिनाकाममा चलाइराख्नु पर्यो त होइन, विषयवस्तु भएन हो।
देखिन्छ, निदाइदिनुहुन्छ कतिपय त। हो हो
अब रवि लामिछाने यो देशको गृहमन्त्री, उनलाई बोल्न नदिएर उसलाई चाहिँ संसद घेराबन्दी गरेर, पहिल्यै हामीले भोगिसकेका छौँ संसद घेराबन्दी, संसद खरिद बिक्रीले कहाँ लान्छ देशलाई भनेर। त्यस कारणले मेरो के सुझाव, उहाँहरूसमक्ष मेरो के सुझाव छ भने कि यो शताब्दी, यो दशकका मान्छेहरू होइन, युगका मान्छेहरू अत्यन्तै पोजिटिभ थिङ्कमा र चाहिँ त्यत्तिकै अब समाजवाद आउँदैन यो देशमा।
हजुर
समाजवाद ह्यान्डल गर्नेहरू पहिला चाहिँ समाज आउनु पर्यो होइन, यो मेरो कुरा यो हो।
हो हो, कुराले मात्रै समाजवाद त आउँदैन नि त होइन।
आउँदैन, हेर्नुहोस्, आउँदैन नि होइन।
यो तमासाले पनि आउँदैन, संसदमा देखाएको तमासाले कुनै दल यो दल त्यो दल भएन।
ए बाबा, उहाँहरूले किन होइन, राजनीतिक दलको उहाँहरू नेता चुनिनु भएको छ, संसदीय दलका नेता चुन्नु भएको छ, विभिन्न चुनिनु भएको छ, उहाँको म्याटर के हो?
हो हो, स्वतन्त्रदेखि दलहरू सबै सचेत हुनु पर्यो।
खालि संसद लडाउने र फटाउने उहाँकै हो। उहाँको अग्रज अब जस्तै पहिला गिरिजा प्रसाद कोइरालाज्यू, गिरिजा प्रसाद कोइराला, अनि चाहिँ तपाईँ थुप्रैले यो अभ्यास गरिसक्नुभयो भने उहाँहरू किन दोहोऱ्याइराख्नु पर्यो?
बार्गेनिङ गर्ने थलो बनाए संसदलाई, हेर्नुहोस् त। बढी अभ्यास गर्ने त नेपाली काङ्ग्रेसै होला नि।
होइन होइन, तपाईँको सुत्केरीको पैसादेखि खाएर अनि चाहिँ तपाईँको विदेश भ्रमणदेखि लिएर सांसद खरिद बिक्री थुनछेक दुनियाँ अभ्यास भइसकेको देश हो नि, फेरि त्यो रिपिट गर्नुपर्ने जरुरी छैन।
हो। अब गृहमन्त्री स्वयंले बोलिदिनु भएको छ कि नेपालको यो संसदको सूचना चाहिँ बाहिर बिक्री हुन्छ, खरिद हुन्छ।
त्यो त उहाँले अब कतिपय बोल्न मिल्ने कुरा बोल्नुभयो, उहाँले पनि बोल्न नमिल्ने कुरा पनि बोल्यो होइन होइन, उहाँहरूको होइन होइन, मलाई त के लाग्छ के मलाई त्यस्तो बोल्नु हुँदैन।
त्यो पनि बोलिदिनु भयो के? तपाईँको अनुभव त्यस्तो लाग्छ कि नेपालका सूचनाहरू किनबेच हुन्छ, सांसदहरू किनबेच हुन्छ?
गृहमन्त्रीले त्यसरी आरोप लाउन मिल्दैन होइन।
हो हो
गृहमन्त्रीको आफ्नो कुरो छ भने संसदको घेराभित्रका उठेका प्रश्नको जवाफ दिने होइन।
हजुर
संसदमा जुन उठेका, अब उठेको प्रश्न पनि मलाई त्यति त चित्त बुझ्दो छैन, उठेका कुराहरू पनि, तर के हो त भने यो राष्ट्रलाई कसरी प्रतिस्पर्धामा लाने, छिमेकीहरूको दाँजोमा कसरी लाने, अबको 5 वर्षमा हाम्रो प्लान कस्तो हुनुपर्छ, अबको 10 वर्ष हाम्रो यत्रो नीति तथा कार्यक्रम छ, त्यहाँ अलिकति चाहिँ के छ भन्दाखेरि होमवर्क गरेर आएर बोलेको त्यति चाहिँ के छ भन्दाखेरि अनुभूति छैन हेर्नुहोस्।
हजुर
अनि जनताले के आशा गर्ने ल भन्नुहोस् न त होइन। त त्यस कारणले हामीले लोकतन्त्र लिएर आयौँ, हामीले गणतन्त्र लिएर आयौँ, हामीले संहिता लिएर आयौँ होइन होइन होइन
हजुर हजुर। अहिले पनि सहकारी पीडितले न्याय पाउनु पैसा फिर्ता हुनुपर्छ कि पर्दैन?
होइन। यस्तो छ, हाम्रो नीतिगत प्रश्न हो। नेपालमा यो सहकारीको अवधारणालाई हामीले नेगेटिभ भन्न मिल्दैन। सानो सानो एक माना तपाईँको 10 माना घिउ दिएर एक माना मूल्यको ऋण लिने देश हो।
हो हो,
घिउ लगेर 10 माना बुझाइदिने अनि एक माना बराबरको चाहिँ मूल्यको ऋण लिने क्या होइन, त्यो देशको नागरिक।
त्यो देशको नागरिक। हजुर।
अनि कोसेली चाहिँ 10 माना घिउ अनि एक माना बराबरको चाहिँ ऋण लिने क्या। यो सामन्ती जो हिजोको सिस्टमहरू छ त्यो सिस्टमहरू चाहिँ लगेर सहकारीमा, सहकारीको सामन्ती सिस्टम जो 500 ऋण लिएर 3 पुस्तासम्म पनि तपाईँको चाहिँ ऋण तिर्न नसकेको इतिहास भएको हाम्रो नेपाल जस्तो देशमा त्यो सहकारीले त राहत दिएको थियो नि, तर त्यो के गरे त भने त्यहाँ जम्मा भएका बचत खानको लागि यहाँका हिजोका चाहिँ विभिन्न चाहिँ बात लागेका मान्छेहरू, विभिन्न टाइपका मान्छेहरूले त्यसमा गएर अब जनताले 2 रुपियाँ, 4 रुपियाँ, 1 रुपियाँ होइन भनौँ न दैनिक 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ जम्मा गरेको पैसा होइन, यो त गम्भीर अपराध हो नि।
हो हो, मकै चटपटे यो सबै पेलेका। हो,
सहकारीमा जुन किसिमको एउटा अवस्था सिर्जना गर्यो तिनीहरूलाई चाहिँ त्यो गम्भीर अपराध हो। हेर्नुहोस्, नेपाली जनताको त्यो के छ भन्दाखेरि रगत पसिनाले कमाएको पैसा हो नि होइन।
त्यो आँसुले त छुन्छ नि, हेर्नुहोस् त।
त्यस कारणले सहकारीलाई चाहिँ के छ भने तहस नहस बनाउने प्रवृत्तिका यहाँ अपराधीहरू त छन् नि त, होइन?
छन्, गिरोहहरू छन्।
उनलाई चाहिँ के छ भन्दाखेरि उनीहरूले मान्छेले बिहान एउटा भरियाले हेर्नुहोस्, एउटा सामान्य चाहिँ तपाईँको चाहिँ किसानले होइन तपाईँको चाहिँ एक महिना काम गर्दाखेरि उनले 1500को उत्पादन गर्न सकेको छैन। 3 महिना चाहिँ तपाईँ एउटा तरकारी फलाउन 3 महिना लाग्छ घटीमा, होइन?
हो हो हो, हजुर,
एउटा भटमास अहिले विकासे भटमास चाहिँ तपाईँको 3 महिनाको भएर किसान हाँस्छ, होइन?
लाग्छ।
एउटा कुखुराले अन्डा पार्न हिजो 24 दिन लाग्थ्यो, अहिले 24 घन्टामा पार्छ। जनतालाई नयाँ टेक्नोलोजी र नयाँ उत्पादनका सिप सिकाउनु कहाँ हो कहाँ? त्यही जनताले 2-4 पैसा जम्मा गरेको खाने अपराधीहरूको जुन बोला बोला छ त्यसैको प्रभाव सत्तामा हुन्छ, त्यसैको प्रभाव तपाईँको विभिन्न राज्यका निकायहरूमा हुन्छ, हरेक ठाउँमा त्यसको प्रभाव गएर त देश यो हालतमा पुगेको हो, होइन? त्यस कारणले मेरो यहाँ आम पाठकहरू समक्ष अथवा के अरे श्रोताहरू समक्ष, दर्शकहरू समक्ष मेरो के हो त भन्दाखेरि यो किन भयो त?
दर्शकहरू।
अरू अरू देशमा चाहिँ तपाईँको इन्डियामा चाहिँ 1947को, चाइनामा 1949को, होइन, अरू अरू देशकोहरू, होइन, चाहिँ सिङ्गापुरका कथा लाउँछन्, देशका कथा लाउँछन्, होइन, स्विजरल्यान्डका, त्यो चाहिँ के छ भन्दाखेरि त्यो सजिलो ढङ्गले चाहिँ त्यो देशहरू विकास भएको होइन।
हजुर हजुर।
किनभने जनता सर्वश्रेष्ठ हुन्, जनता इतिहासका निर्माता हुन्, श्रम कसले गर्छ? जनताले गर्छ। हेर्नुहोस्, परिवर्तन कसले गर्यो? जनताले गर्यो। देश जनताले निर्माण गर्ने हो, ठुल्ठुला सहर जनताले निर्माण गर्ने हो, ठुल्ठुला बाँध पैन कुलो जनताले निर्माण गरे। यिनी चाहिँ बिचौले, यिनी चाहिँ के छ भन्दाखेरि तपाईँको विभिन्न ढङ्गले चाहिँ नाफाखोरहरू, सुदखोरहरू, बिचौलियाहरू जुन ढङ्गले प्रोडक्ट भयो नि, यसको अन्त्य कसरी हो?
बिचौलियाहरू।
राज्यले भूमिका बलिष्ठ
तर यसैलाई पक्ष पोषण चाहिँ कानुनले गर्यो भने बेला बेला आरोप लाग्यो त।
किन अनि किन अब हो तपाईँलाई चाहिँ के छ किन भयो यो भन्दाखेरि एउटा कुरा छ, सुन्नुहोस्, होइन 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 त कानुन त एउटा निर्जीव चिज न हो।
अझ प्रस्ताइ दिनुहोस् के, म किन जोडिन्छु भने नि, किन तपाईँहरूको भूमिकामाथि मानौँ न कानुनको भूमिकामा जनता किन खुसी छैन, विश्वास किन गर्दैनन्?
कानुन भनेको तपाईँलाई चाहिँ मैले भन्छु, कानुन भनेको किताबमा त्यो चाहिँ हामीले चाहिँ देखिने कानुन भयो। मुख्य कानुन भनेको त के हो भन्दाखेरि ह्युमेनिटी ग्राउन्डमा होइन, पोलिटिकल ल अथवा पोलिटिकल कन्स्टिट्युसनलिजम भन्छौँ, राजनीतिक संविधानवाद। त्यो संविधान कसरी कस्तो क्यारेक्टरको मान्छेले चलाइरहेछ, त्यो संविधानको प्रयोग कसले गरिराखेको छ, होइन?
हजुर।
यहाँ के हो त भन्दाखेरि साइनबोर्डमा हामीले ठुल्ठुला परिवर्तन ल्यायौँ, गणतन्त्रसम्म आइसक्यौँ नि।
आइसक्यो नि, हेर्नुहोस् त 18 वर्ष पार गरिसक्यौँ।
गणतन्त्र होइन, गणतन्त्र भन्ने बित्तिकै त जनताको अनुमोदनमा आएको हुनै सक्दैन भनेको न हो। जनताले अनुमोदन गर्छ हुन्छ, अनुमोदन गर्नु हुँदैन। अब यहाँ के हो त भन्दाखेरि गणतन्त्र आएपछि जनताले सुख पाउँछ, गणतन्त्र आएपछि जनताले चाहिँ रोजगार पाउँछ, गणतन्त्र आएपछि जनताले स्वास्थ्य, शिक्षा सबै खालको रोजगारमा समान सहभागिता जनाउन पाइन्छ, होइन?
लगानी पाउँछन्, गरी खाने वातावरण बन्छ।
संविधान हेऱ्यो त्यही लेखा छ।
हो,
तपाईँले चाहिँ राज्यको नीति तथा तपाईँको अहिले कार्यक्रम भयो, हाम्रो चाहिँ संविधानमा एउटा डाइरेक्टिभ प्रिन्सिपल भन्छौँ हामीले, त्यो चाहिँ के छ भने गभर्मेन्टको फन्डामेन्टल राइट्स, गभर्मेन्टले गर्छ भनेर क्या।
कार्यक्रम।
अब यो चाहिँ अर्को मौलिक हक चाहिँ जनताको मौलिक, नागरिकको मौलिक हक हो। राज्यले चाहिँ के छ भने त्यसको बाध्यात्मक नगरे पनि उनले चाहिँ त्यो प्लानभित्र बसेर काम गर्छ भनेको। अब अहिले चाहिँ के छ भन्दाखेरि तपाईँलाई फ्युडलिस्टिक एप्रोच, हामीले जति राजनीतिक परिवर्तन गए पनि संरचनागत कुराहरू सबै सामन्ती छ, सामन्ती छ नि त, होइन, तिनटैमा छ।
यो तिन तके सरकार, यो सङ्घीयता। ए
अब तपाईँलाई म भन्छु, अहिले तपाईँ स्थानीय तहमा जानुहोस्, स्थानीय तहमा यति भ्रष्टाचारको चाहिँ एउटा केन्द्र बनेको छ स्थानीय तह, होइन होइन, थोरै नाम आएका हो, तिन त थोरै, गर्ने धेरै तर नाम आएका थोरै छन्, होइन?
धेरै मेरो उपमेयर आइसके भ्रष्टाचारमा। थोरै, ए हजुर।
अब के छ त तपाईँको भन्दाखेरि राजनीतिक पार्टीका कार्यकर्ताहरू चुनाव लड्ने हुन्छ। राजनीतिक पार्टीका कार्यकर्ता हिजो योगदान गरेका, होइन, हिजो जेल नेल खाएका, जो इमान्दारीपूर्वक चाहिँ के छ भने राजनीतिमा लागेकाहरू त पाखा लागिसके, अहिले आम जनताले नचिनेका, योगदानले नचिनेका,
हजुर हजुर। विभिन्न पेसाबाट आएका।
होइन, विभिन्न पेसा पनि ठिक पेसा भए त एउटा हो, होइन?
हो हो।
त्यस्तो मान्छेले जो टिकट फुत्काउन सफल भए तिनीहरू चाहिँ अहिले सञ्चालक छन्, जसको चाहिँ के छ भने यो परिवर्तनको लागि चाहिँ कुनै योगदानै छैन, होइन? ती मान्छेहरूले टिकट पाए, ती मान्छेहरूले टिकट पाए, होइन?
राजनीतिको र पनि बुझा छैनन्।
त्यो जो अमुक जुनसुकै पार्टीको कुरा गर्नुहोस्, एउटा पार्टीको मात्रै हामीले कुरा गर्ने, तिनले टिकट पाए, टिकट पाएको पैसा कहाँबाट असुल्ने त ल भन्नु नि त।
समग्र।
त्यो टिकट लिनलाई पनि त उसले हरमत त गरे होला, ऊ त्यत्तिकै चाहिँ के छ भन्दाखेरि एक दिन पनि इलाका कमिटीमा, टोल कमिटीमा काम नगरेको मान्छे एकैचोटि चाहिँ तपाईँको गाउँपालिकाको मेयर, उपमेयरमा, वडा अध्यक्षमा टिकट कसरी पाउँछ?
हो हो, त्यो त पहुँच भयो।
अनि त्यो हो। अनि त्यो तपाईँको चाहिँ जो हिजोदेखि योगदान दिएर हिजोदेखि होइन, परिवर्तनको लागि होइन, परिवर्तनको लागि वैचारिक रूपमा, आइडियोलोजिकल रूपमा होइन, जो योगदान गरेका मान्छेहरू अनि पाखामा छ भने उनले राम्रो काम गर्छ त, राम्रो काम गर्ने मान्छेलाई पाखामा लाने,
समर्पित छन्, ओझेलमा पार्ने,
तपाईँको चाहिँ भ्याकुता पछारे जस्तो पछारिदिने, अनि यसो खुसामत गर्ने, जसको हातमा टिकट छ त्योसँग खुसामत गर्ने र होइन, यो आम नेपालको प्रब्लम भयो।
पछारिदिने हो। एक हातमा टिकट, एक हातमा पैसा। हेर्नुहोस् त प्रवृत्ति।
हेर्नुहोस्, त्यस कारणले हिजोको सामन्ती प्रणालीमा हिजो बेफिठिक भएको थियो, त्यहाँ त टिका लाउने थियो नि त, त्यहाँ चाहिँ फल्ना भैँस भनेर चाहिँ लोकसेवा त राजाले हुकुम प्रमाण गर्थे हिजो नि तपाईँलाई, राजाले हुकुममा सचिव उपसचिव नियुक्ति हुन्थे, पढेका मान्छे त्यो बेलामा त हुन्थ्यो।
हो, टिके प्रथा।
अब त्यो बेलाको जस्तै अहिले त्यही सामन्ती भनेर कपी गरेर लिएर आएपछि अनि यो लोकतन्त्रले निस्सासिन्छ कि निस्सासिँदैन?
राज संस्था फ्यालौँ भनेर के भएन र?
होइन होइन, राज संस्था त अब त्यो चाहिँ के छ भने त्यो सिमसिमे राजाको पालाको कुरा हो त्यो, अब त्यो हुने, किनभने हिजो के राम्रो भएको थियो त, अब हिजोकै कुरा गर्नुहुन्छ भने हामी त हिजो त्यही पञ्चायती व्यवस्था राजनीति गरेर आएको मान्छे हामी होइन।
औचित्य त पुष्टि हुन सकेन। हजुर, ओ हो, त्यो अनुभव छ।
हिजो चाहिँ तपाईँको केही पनि भएको छैन भनेर तपाईँ हामीले भन्न मिल्दैन, तर जति हुनुपर्ने थियो त्यति भएन क्या होइन।
त त्यति मात्रै होइन, टालेको लुगा
अहिले त्यस कारणले तपाईँले सारमा अब तपाईँलाई म भन्छु होइन, सारमा तपाईँको के हो भन्दाखेरि हिजो राणा शासनको अन्त्य भएपछि 7 सालमा जुन भयो, 8 सालमा 15 साल भयो, त्यहाँ पहिलो आम निर्वाचन भयो।
लगाएर पनि जनतालाई के छ भने सोध्न त जान्थे नि त। हो।
आम निर्वाचनमा बीपी कोइराला चाहिँ मेजोरिटी ल्याएर प्रधानमन्त्री हुनुभयो। यो कुरो पनि युवा जेनेरेसनले थाहा पाउनु पऱ्यो कि, र उनको 27 महिनामा उनको चाहिँ राज्य महेन्द्रले च्युत गरिदियो।
हो हो
त्यसपछि निरन्तर पञ्चायत व्यवस्थाले 46 सालसम्म खायो होइन।
हो।
46 सालपछि चाहिँ तपाईँको चाहिँ 52 भनेको त्यो चाहिँ के छ भने 4 वर्ष, 2 वर्ष, 6 वर्षमा जनयुद्ध सुरु भयो। हेर्नुहोस् है त नेपालको स्थिति।
हजुर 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 हजुर।
अनि 10 वर्षको 64सम्म त जनयुद्धको चाहिँ के भयो, शान्ति प्रक्रियामा आयो। 64बाट आज तपाईँले भन्नुभएको जस्तै होइन, त्यो 64 6 वर्ष त्यो होइन, आज यो 81 भयो, यो चाहिँ 10 वर्ष, 16 वर्ष।
हिसाब गर्नुहोस् त।
नेपालको प्रतिस्पर्धात्मक सिस्टम भनेको यो 15 वर्ष नै हो, होइन भन्नुहोस् न।
हजुर हजुर।
मजाले जनताले शान्ति प्रक्रियामा आनन्दले, अब जनताले चाहिँ के अपेक्षा गरेर, जनताको अपेक्षालाई हामीले अन्यथा बनाउनु। अहिले के छ भन्दाखेरि ठ्याक्कै संरचना मन्त्रालय राजा महेन्द्रकै, सिडिओ राजा महेन्द्रकै, पिडिओ बन्ने ठाउँमा अहिले चाहिँ अर्को पद दिएको छ होइन, अब राजा महेन्द्रकै।
सब
अनि सबै चाहिँ के छ भन्दाखेरि सामान्य प्रशासन राजा महेन्द्रकै, लोकसेवा आयोग राजा महेन्द्रकै होइन, होइन फोटोकपी।
फोटोकपी।
अनि चाहिँ के छ भने उहाँहरू पनि मान्छे पो नयाँ भयो त, प्रवृत्ति र चाहिँ ऊ चाहिँ के छ भन्दाखेरि सामान त किन मान्छेले भन्छन् कि राजा ल्याउनु, राजा महाराजा अहिले सङ्ख्यामा मात्रै फरक होइन, त्यही गरेर चाहिँ के छ भने प्रवृत्तिगत समस्या।
आचरण, सोच, विचार धेरै भए। हेर्नुहोस् त।
अनि अब नेकपा माओवादी केन्द्र भन्नुहोस् न तपाईँले, उहाँले 10 वर्ष, हामीले 10 वर्ष जनयुद्ध गरेर आमूल परिवर्तन शान्ति प्रक्रियामा आयौँ। शान्ति प्रक्रियामा आउने क्रममा चाहिँ अहिले त हामीलाई त के छ भन्दाखेरि काङ्ग्रेस एमालेलाई सन्तुलनमा राखेर उहाँहरू फिटिक्कै परिवर्तन हुन नचाहने होइन, अनि घेराबन्दी राखेको छैन, फिटिक्कै परिवर्तन हुन नचाहने।
ए, तपाईँलाई घेराबन्दीमा राखेको छ नि त्यसो भए?
अनि राज्यको नीति त त्यही हो नि, एउटा सानो बजेट यसो किसानलाई अलिक बढी दिन खोज्यो भने उहाँहरूको टाउको दुखिहाल्ने, किनभने उपरी संरचनामा हिजो राजाहरूले यो यथास्थितिवादी जो हिजो संसदवादी भनौँ न सिधै, अब मित्रहरूले चाहिँ के छ भने सङ्घीय लोकतान्त्रिक अन्त शान्ति प्रक्रिया सबैमा चाहिँ ल्याप चाहिँ ठोक्ने, तर एक इन्ची जनताको पक्षमा केही गरौँ भनेदेखि अनि होइन काम गर्न दिएन होइन, नीतिगत कुराहरूमा उहाँ प्रष्ट हुनु पर्यो भने त सामन्ती मान्यताहरू होइन धेरै प्रतिशत छ नि होइन, सामन्ती नै भन्छ होइन।
तपाईँहरूलाई काम गर्न दिएन नेपाली काङ्ग्रेस र एमाले? ए छन्। अहिले पनि सामन्ती नै भन्छन् के जनताले। अहिले त भन्न थाले, शोषकी पनि भन्न थाल्छन्, शासकी भन्न थाले।
तपाईँको अहिले के छ भने हामीले परिवर्तन किन खोज्यौँ होइन, जनताले पटक पटक चाहिँ 7 सालदेखि यताको अहिलेसम्मको क्रान्ति सङ्घर्षहरू जो छ होइन, व्यवस्था परिवर्तन गरेर कसलाई होइन, हिजो मन्त्री नहुनेलाई मन्त्री हुनको लागि परिवर्तन ल्याएको होइन, हिजो राष्ट्रपति नहुने चाहिँ राष्ट्रपतिलाई ल्याएको होइन, अहिले हाम्रो राष्ट्रपतिज्यू हुनुहुन्छ, यो सबैलाई चिउरा बाँडे जस्तो मेयर उपमेयर र स्थानीय तहका वडा जो छ के उहाँहरूलाई चाहिँ के छ भनेदेखि स्ट्रक्चरल चेन्ज नभइकन उहाँहरूले कसरी लोकतन्त्र होइन, त्यसमा त्यो त्याग गर्ने कि नगर्ने, जनताको नाममा सङ्कल्प गरेर राष्ट्रको नाममा सङ्कल्प गरेर परिवर्तन हुने कि नहुने होइन।
जनताको प्रतिनिधि हो नि त, हेर्नुहोस् त। व्यवस्था परिवर्तन हेर्नु त, कतिवटा परिवर्तन गर्यो अहिलेसम्म। हजुर, मेयर उपमेयरका कुरा छ। भागबन्डा के भागबन्डा, बार्गेनिङ, भागबन्डा। जनयुद्धमा कतिले ज्यान गुमाए हेर्नुहोस् त, हो कि भन्नुहोस् त।
अब 2 लाख रुपियाँ दिँदा 2 लाख रुपियाँ दिँदाखेरि निरन्तर रिट दिएर बल्ल बल्ल अहिले कोर्टले फुवा गरिदियो होइन।
कति शहीद छन्, जीवित शहीदहरू छन् अझ पनि।
अलिकता यहाँ के छ त भन्दाखेरि तपाईँको थोरै परिवर्तन गर्ने चेतना भएको मान्छेलाई देखिन सक्ने।
अब अहिले हाम्रो अध्यक्ष हुनुहुन्छ नि प्रचण्ड, होइन, पुष्पकमल, उहाँ त नयाँ मान्छे हो नि। उहाँले के छ भन्दाखेरि नेपालमा यत्रो कम्युनिस्टहरू जन्मे हुर्के, उहाँले जस्तै चाहिँ के छ भन्दाखेरि गड्स लिडरसिप लिएर यो देश यो समाजलाई परिवर्तन गर्न कुन चाहिँ नेता निक्ले त? उहाँले त लिडरसिप लिनुभयो नि, अझै लिइराख्नु भएको छ। उहाँले परिवर्तनको पक्षमा बोलिराख्नु भएको छ। अरूले के छ त भन्दाखेरि ल अब यो माओवादी भएकै कारणले यिनीहरू ठिक छैनन्, यिनीहरू हत्यारा हुन्, यिनी आतङ्ककारी हुन् भन्ने उनीहरूले जुन तर्क गरिरहेको छ फर्किनु पर्यो। 7 सालमा क्रान्ति, सुन्नुहोस्, होइन यो देशमा निरन्तर यो देशमा होइन सुन्नु न, यो देशमा निरन्तर परिवर्तन हामीले चाहिँ के छ भने यसरी हात बाँधेर परिवर्तन भएको होइन।
तर उहाँले त देखाउन सक्नु भएन नि त, प्रधानमन्त्रीज्यूले पटक पटक अवसर पाउनु भएको छ, अहिले पनि प्रधानमन्त्री हुनुभयो।
7 सालको इतिहास हेरौँ, होइन, बीपी कोइरालाको नेतृत्वमा आखिर चाहिँ के छ भने सशस्त्र विद्रोह भएको हो। झापा आन्दोलन खड्गौली अहिले चाहिँ के छ राधाकृष्ण मैनाली उहाँहरू 28 दिनको आन्दोलनमा कतिजनालाई चाहिँ खुकुरी होइन चलाएर नै चाहिँ वर्ग सङ्घर्ष वर्ग शत्रु खतम अभियान चलाएर आउनु। अहिले उहाँहरू चाहिँ शान्तिवादी, उहाँहरूको काङ्ग्रेसका साथीहरू पनि गौतम बुद्ध भएर आएको रे, गौतम बुद्ध क्या अहिंसावादी भएर आएर चाहिँ उहाँहरू। अब एमालेका मित्रहरूले पनि के भन्छ नि, यो माओवादी भनेको यो यिनीहरू ठिक छैनन् भनेर व्यापक रूपमा जनस्तरसम्म यिनीहरू बन्दुके, यिनीहरू आतङ्ककारी, उहाँहरूले जप्या जपै हुनुहुन्छ
अहिले पनि हेर्ने नजर त्यही हो तपाईँहरूलाई, माओवादीलाई, नेपाली काङ्ग्रेसले पनि, एमाले पनि।
होइन। जनता या त हामी, म यो कुरा आजको कुरा होइन, आजको कुरा जनतालाई मलाई थाहा छैन, उहाँहरूले भन्नुहुन्न हामीले हिजो 7 सालमा बन्दुकै चलाएर आएको भनेर काङ्ग्रेसले कसैले बोलेको सुन्नु भएको छ?
आजको कुरा गरौँ न, हिजो जे जे भयो भयो, त्यो परिवर्तन यहाँसम्म आयौँ हामी।
सुन्नु भएको छ भन्नुहोस् न। हामी पनि लडेर आएको भन्नु पर्थ्यो कि उहाँहरूले, हामी पनि लडेर आएको हो, माओवादी जस मात्रै लड्या हो यो देशमा भनेको भए चाहिँ कुरा मिल्थ्यो। अनि चाहिँ के छ, यिनीहरू बन्दुके, यिनीहरू चाहिँ बम बारुदमा खेलेर आएको, यिनीहरूसँग पछि यिनीहरूलाई भोट दिनुहुन्न, उहाँहरूको त्यही हो मन्त्र। हेर्नुहोस् होइन, सत्तामा होइन।
अहिले त माओवादी त सत्तामा छ नि त, प्रधानमन्त्री हुनुहुन्छ तपाईँका पार्टीका अध्यक्षज्यू।
त्यही भएर मैले के भन्छु भन्दाखेरि हो, यही कुरो जनताले बुझ्नु पर्यो। किन माओवादीले राज्यको परिवर्तनको लागि यहाँ सुकुम्बासी होइन, यहाँका हिजोका मोहीहरू, किसानहरू, ज्यामीहरू होइन, उनीहरूको जीवन सयौँ पुस्तादेखि गरिब उन्मुख भएर बसे, ती जनतालाई राज्यको नीति निर्माणको तहमा ल्याउने, कसैलाई चाहिँ तपाईँको महिला यो काम गर्ने छ, जति पढे पनि महिला काम गर्न सक्दैन भन्ने छ नि त होइन।
हजुर।
दलितहरू छोएपछि 20 लाख छ जस्तै यो दलितहरू भनेर चाहिँ छोइ छिटो गरेर राख्या होइन। अब तपाईँको चाहिँ के छ भनेदेखि विभिन्न पिछडिएका ठाउँमा राउटीहरू होइन, विभिन्न व्यक्तिहरूलाई चाहिँ मार्जिनल ग्रुपहरू सबैलाई राज्यको मूल सत्ताबाट चाहिँ फालेर आफूले मात्रै गर्ने हिजोको सामन्ती व्यवस्था अहिले पनि सम्भव हुन्छ त? उहाँहरूले आज भन्नुहोला, आज त उहाँहरूले भन्नुहोला, तर चाहिँ के छ भनेदेखि जनताको अब कति दिन त्यो झुक्क्याएर छक्क्याएर भ्रम दिएर भोट ल्याउने त ल भन्नुहोस् न त, होइन र? जनताले थाहा छ नि, जसको उठेर बोल्दा बोली तपाईँको चाहिँ उठ्छ, बसेर बोल्दा बोली सुन्दैनन्, त्यो जनताको होइन, सुन्नु न, त्यो जनता होइन, त्यो जनताको लिडरसिप लिने माओवादीको मुख्य हाम्रो एजेन्डा त्यही हो।
अब यो सरकारको 100 दिनको समीक्षा गरौँ, जस्तो कि यहाँले भन्नुभयो सङ्घीयतामाथि प्रश्न छ।
र त्यो एजेन्डालाई चाहिँ के छ उहाँहरूले आफ्नो प्रतिनिधित्व, किनभनेदेखि यो माओवादीको एजेन्डा हामी समानुपातिकमा जान्न भनेर एमाले काङ्ग्रेसले भन्नु पऱ्यो नि साथीहरूले। यो माओवादीको महिलालाई हामीले चाहिँ के छ भने लाँदैनौँ भन्न सक्नुहुन्छ? यो चाहिँ मार्जिनल पनि हामी दिँदैनौँ। यहाँ विभिन्न भाषाभाषी समुदायहरू, धार्मिक समुदायहरू यो माओवादीको एजेन्डा हो, हामीले ल भन्नु न सक्छ, त्यही कुरा म भनिराखेको छु के सबै ती चाहिन्छ भोट लिनलाई। अनि चाहिँ के छ त भन्दाखेरि यो माओवादी खराब एजेन्डाभरि माओवादीको बोक्ने, अनि माओवादीको चाहिँ के छ भन्दाखेरि दिन रात विरोध गरेर जनतामा भ्रम छर्ने, जो अहिलेको चाहिँ हाम्रा चाहिँ राजनीतिक मित्रहरू, काङ्ग्रेस एमालेका मित्रहरूले जो एउटा अभ्यास गरिराख्नु भएको छ, त्यसले नै यो देशलाई चाहिँ जनजन तल, जनजन तल, जनजन तल लगिरहेको छ।
ए उहाँहरूको थाप्लोमा ट्याग लगाएर तपाईँहरू पन्छिन खोज्या त होइन नि?
होइन, यो राजनीतिक यसो थाप्लोमा होइन, परिवर्तनको कुरा गरे नि। तपाईँको उहाँहरूले के एजेन्डा ल्याउनु, तपाईँले हेर्नुहोस् न त, शान्ति प्रक्रियामा यता उहाँहरूको एजेन्डा के? शान्ति प्रक्रियामा उहाँहरू पनि आउनुभएको हो नि। सात दलको गिरिजाप्रसाद, यता अध्यक्ष प्रचण्ड।
हजुर,
एजेन्डा त चाहिँ अहिले विस्तृत शान्ति सम्झौतामा लेखेकै छ नि, होइन? अब अहिले ल तपाईँ आफै पनि एउटा चाहिँ के छ भनेदेखि उसको महिलाको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँले 33% भन्दा 5%मा झर्न चाहनुहुन्छ कि 33को 50मा? ल तपाईँले भन्नुहोस्।
3350मा जान चाहन्छु नि।
हो, यो त आम जनताको भोइस हो नि, उहाँले गर्नुभएको छ त। अहिले प्रदेश चाहिन्न, हेर्नुहोस्, सुन्नुहोस् न, हिजो अस्ति मात्रै हेर्नुहोस्, प्रदेश चाहिन्न, अहिले हेर्नुहोस्, अहिले हेर्नुहोस्, होइन होइन, सुन्नु न, अहिले तपाईँको एउटा ब्लक भनौँ न, अहिले एउटा कथित नयाँ भनाउँदाहरू जो अहिले चाहिँ जुन उम्लिराख्नु भएको छ, प्रदेश चाहिँदैन भनेर संहिताको कुरा मैले गरिरहेको छु, होइन?
अनि माओवादीलाई गर्न पठाए त माओवादीले के गर्यो त्यसो भए? तपाईँले अरूलाई प्रश्न उठाइरहँदाखेरि, औँलो उठाइरहँदाखेरि, एउटा औँलो उठाउँदा चारो त माओवादीतिर पनि फर्किया छ नि त। हजुर, हो हो हो।
स्थानीय तह चाहिँदैन, स्थानीय तहमा यो किसिमको चाहिँ ऊ चाहिँदैन, यो सङ्घीयता अन्तर्गत राख्नु नै स्वतन्त्र होइन चाहिँदैन, उहाँ स्वतन्त्र रूपमा जो पनि उठ्न पाउने। अहिले यहाँ हाम्रो उदाहरणको लागि हाम्रो चाहिँ के छ भने काठमाडौँको मेयर बालेन होइन, अब ट्रेन रेखा पऱ्यो हेर्नुहोस्, पार्टी चाहिँदैन, विचार चाहिँदैन, दर्शन चाहिँदैन, बालेन भए पुग्छ।
बालेन शाह। हो, सिद्धान्त चाहिँदैन, एजेन्डा चाहिँदैन।
त्यो बालेन भनेको त एउटा शरीरको मान्छे न हो, उसँग विचार चाहिन्छ। आम जनतालाई चाहिँ उठाउनलाई त विचार चाहिन्छ होला नि, दर्शन चाहिन्छ होला नि। अनि उसले एक्लैले चाहिँ के छ भन्दाखेरि भोलि यस्तो हुँदा हुँदा त तपाईँ हिटलर पनि भात पकाउनेबाट आएको हेर्नुहोस्, हिटलर होइन जर्मन हो कि होइन भन्नुहोस् न।
हजुर हजुर, हो हो हो।
शक्ति भनेको के हो? त्यसलाई सदुपयोग गर्यो भने आम जनतामा फैलिन्छ, दुरुपयोग गर्यो भने व्यक्तिमा केन्द्रित हुँदै जान्छ माथि। त्यस कारणले एउटा भात पकाउने तपाईँको पिपा त्यत्रो चाहिँ के छ भन्दाखेरि जर्मन होइन, त्यत्रो चाहिँ के छ भन्दाखेरि कन्ट्रीको तपाईँको चाहिँ राज्य प्रमुख त इतिहास छ नि। त्यस कारणले तपाईँ हामी कतातिर जाँदैछौँ? हामी माओवादी भन्छौँ अधिकारविहीन जनताको लागि अधिकार स्थापित गर्न लडेको भन्छौँ। अब यहाँ बालेन एउटा व्यक्ति, बालेन कुन पार्टीको मान्छे हो त्यो? बालेनको के विचार हो, उनको दर्शन के हो, एउटा खुट्टिनु पर्यो रवि लामिछानेको। त्यस्तै गरिकन अरू अरू पार्टीलाई बटेर हिजो अस्ति मात्रै एउटा होइन नयाँ बनाउँदाहरूको अनि चाहिँ जनतालाई चाहिँ भ्रम सिर्जना गर्ने पुराना पार्टी हो। हाम्रो एमाले काङ्ग्रेस र माओवादीको त एउटा स्ट्यान्डर्डमा छलफल हुन्छ नि, उहाँहरू मुद्दा होइन, उहाँहरू सङ्घर्षै गरेर आएको।
मूलधारका पार्टी छन्।
मैले तपाईँको नेगेटिभ कोणलेबाट अघि मैले सङ्घर्षै गरेर आएको अपेक्षा हुन्छ नि होइन, चाहिँ हिजो उहाँहरू योगदान गरेर आएको अपेक्षा हुन्छ नि होइन। माओवादी मात्रै भएको भनेर त हामी दाबी गर्न मिल्दैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यसरी चाहिँ एउटा इतिहासमा योगदान भएको होइन, इतिहासलाई युगलाई परिवर्तन गरेर आएको पार्टीलाई होइन क्षणिक रूपमा चाहिँ भुलभुल्याएर भ्रम सिर्जना गरेर नयाँ बनाउँदाहरूले यहाँ अहिले नयाँ त हो होइन होइन छिर्क होइन, त्यो चाहिँ के छ भने जनतालाई मैले अहिले आम जनतालाई मैले रिक्वेस्ट गरिरहेको छु, आम तपाईँहरू भ्रममा धेरै नपर्नुहोस्।
के छिर्किन लाए त्यसो भए? ठिक छ।
एउटा व्यक्तिलाई शक्तिशाली बनाउने कि कम्युनिटी र राज्यलाई नै शक्तिशाली बनाउने, हामीले त रोज्नु पऱ्यो नि बाटो।
तर मूलधारका पार्टी नेपाली काङ्ग्रेस भनौँ, एमाले भनौँ, माओवादीले त जनतालाई अहिले पनि दास बनायो नि त।
हिजो त 240 सुन्नु न, 240 वर्ष होइन, 240 वर्ष एकजना मान्छेलाई होइन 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 होइन, त्यो त तपाईँको यो त हामीले चाहिँ दास बनाउने त समग्रमै हो नि, दास त एकजना त बनाएको छैन नि, हामी समग्र जनतालाई दास बनायौँ नि त।
स्वतन्त्र रोज्नुको पनि कारण छ, दास बनाउने सधैँ जनतालाई, सधैँ जनतालाई।
हिजो एकजना राजाले पनि 240 वर्षसम्म बनायो, अब अहिले कथित स्वतन्त्र बनाउँदाहरूले पनि उही बनाउन खोजिरहेछ। त्यसैले पार्टीहरूको कमी कमजोरी होला, मैले अहिले पार्टीहरूको कमी कमजोरी होला, पार्टीलाई खबरदारी गर्नुपर्छ।
छ।
हेर्नुहोस्, पार्टीलाई अहिले जुन म आफैले त अहिले चाहिँ तपाईँको चाहिँ के छ होइन होइन माओवादी, हामी माओवादी मैले भनेको सङ्घर्ष र विभिन्न जनतालाई मुक्ति दिने दिलाउने एउटा प्रक्रियामा तपाईँ हामी सबैले चाहिँ के छ भन्दाखेरि एकरूपतामा आएर गर्ने एउटा आफ्नो ठाउँमा हो होइन।
तपाईँ पनि माओवादीको नेता हो नि।
तर के हो त भन्दाखेरि कोही यथास्थितिमा बस्ने यति भए ठिकै छ। अबको अहिलेको परिप्रेक्ष्यमा हेर्नुहोस्, काङ्ग्रेस र एमाले साथीहरूको एजेन्डा अब फर्दर अगाडि बढ्ने एजेन्डा के हो, के छ त ल भन्नु नि त, तपाईँले देख्नु भएको छ?
केही छैन,
हामी होइन देख्नु होइन, अर्थ तपाईँको चाहिँ के छ भने 52 सालदेखि नै उहाँहरू थातीमै हुनुहुन्छ।
उहाँले देखाउनु भएको छैन। तर
उहाँहरू होइन के को समाजवाद कति थरीको छ विश्वमा होइन?
समाजवादी कुरा गर्नुहुन्छ त बेला बखतमा, राष्ट्र, राष्ट्रियता, समाजवादी, समाजवाद होइन, काङ्ग्रेसको समाजवाद होला।
सुन्नुहोस् न, काङ्ग्रेसको समाजवाद, एमालेका साथीहरूको समाजवाद अहिलेको जति छ त्यति हो, योभन्दा अगाडि बढ्ने समाजवाद उहाँहरूसँग छैन।
ए
तर हामीले भनेको समाजवाद चाहिँ के छ भने अहिले पनि जुत्ता लगाउने जनता कति प्रतिशत छ, अहिले पनि एकल महिलाहरू जो विभिन्न ढङ्गले पिछडिएको कति प्रतिशत छ होइन, अहिले पनि तपाईँ एक छाक खान नपाउने घर नभएका सुकुम्बासी यो देशमा कति छ, यो राष्ट्रको समस्या होइन।
छन्।
अनि यो सबै चाहिँ के छ भन्दाखेरि भोट किन्ने।
अनि प्रधानमन्त्रीज्यू हुनुहुन्छ त, बन्नु भएको छ, तपाईँका माओवादीले पटक पटक अवसर पाछ, सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, उहाँले भट्टाभट्टी यो काम गरे भयो नि त, गरिबलाई गरिबबाट हटाउने, उन्मुक्ति दिने, जग्गा उनलाई लाल पूर्जा बाँड्ने।
अहिले तपाईँ सुन्नुहोस्, हामीले तपाईँलाई अहिले मैले होइन, तपाईँ अहिले चाहिँ यो हामीले अहिले होइन यस्तो छ नि त, सबै त तपाईँको के छ भनेदेखि प्रधानमन्त्री अहिले त उहाँ केही मन्त्री माओवादीको केही मन्त्रीसहित प्रधानमन्त्री नै हो, सिङ्गो क्याबिनेट को को छ त तपाईँले देख्नु भएको छ होइन? सिङ्गो होइन ह्यान्डल गरेको भनेको होइन, होइन ह्यान्डल गरेको अहिले त संयुक्त मन्त्रीमण्डल नै हो होइन, संयुक्त भन्नु होइन, गठबन्धनको भन्नुहोस्, त्यो गठबन्धनलाई कानुन संविधानले चिन्दैन।
भनेपछि एमाले ह्यान्डल गरिरहेछ त्यसो भए तपाईँ प्रधानमन्त्रीलाई पनि कब्जामा ल्याएको छ साझेदार सरकार। ए
त्यसमा मैले तपाईँलाई टु the point मैले भन्न खोजेको के भने यहाँ रहेका आम जनतालाई हिजो एकजना मान्छे धनी थिए होइन, राजा महाराजाहरू ठुल्ठुला सामन्तीहरू धनी थिए, अरू सबै गरिब थिए। अहिले हाम्रो चाहिँ समृद्ध समाजवादको कार्यदिशा अथवा लाइन के हो भने सबै जनतालाई धनी बनाउने।
होइन, सबै जनतालाई धनी बनाउने कुरो नै यहाँ समस्या आएको छ होइन।
ए
सबै जनतालाई कसरी धनी बनाउने? आज दक्षिण हेर्नुहोस् न, अब दक्षिण त्यहाँ पनि मल्टिपार्टी सिस्टमै छ। उनीहरूको चाहिँ के छ भने ग्राफ यसरी चाहिँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा अब चाहिँ सुपर पावरतिर चाहिँ इन्डिया गइरहेको छ, चाइना त्यो कोही कुरै नगरौँ त्यसको होइन, कुरै नगरौँ।
कुरै हेर्नुहोस् त कति छिटो फड्को मारे आर्थिकमा।
विश्वलाई होइन 50 वर्षमा उनीहरूले 100 इयर्स भयो पार्टी, 50 वर्षमा उनीहरूको 1949 पछि आज कति भयो त होइन, होइन 19 होइन।
अनि हाम्रा प्रधानमन्त्रीज्यूहरू पनि बेला बखतमा भ्रमण जान्छ, किन सिक्नुहुन्न, किन त्यो कुरा चाहिँ मनन गर्नुहुन्न त?
नेपालको कन्टेक्समा मैले अघि नै भने पहिले मान्छे परिवर्तन हुने कि सिस्टम परिवर्तन गऱ्यौँ नि, सिस्टमसँग मान्छे पनि परिवर्तन हुनु पर्यो होइन।
भने सोच परिवर्तन अझ पनि भएको छैन।
मान्छेको अहिलेको ट्रेन्ड तपाईँले चाहिँ समग्रमा चाहिँ हामीले हेर्ने हो भन्दाखेरि अहिले पनि एकाधिकारवाद होइन को राम्रो बाक्लो चाहिँ के छ भने चाहिँ पिँध यहाँ छ हेर्नुहोस् होइन।
ए
तपाईँको जमिन जनतालाई हामीले दिने भने दिन सक्यौँ त, विदेश जाने विद्याहरू त्यो यत्रो भएको कारखानाहरू सबै चाहिँ काङ्ग्रेसले तहस नहस बनायो, हामीले त्यसको विकल्पमा केही गऱ्यौँ त?
बेरोजगार।
गर्न त कुनै एउटा पार्टीले, एउटा मन्त्रीले, एउटा प्रधानमन्त्रीले गर्ने राष्ट्रिय नीतिमा त्यो ल्याउनु पऱ्यो नि होइन। गाउँमा जाने बजेटहरू कति प्रतिशत खालि बाटोमा मात्रै जान्छ ल हेर्नुहोस् त। त्यो के हो त बाटोमा जाँदा भन्दाखेरि तपाईँको चाहिँ बहुराष्ट्रिय कम्पनीको कोक, फ्यान्टा, चाउचाउ अनि तपाईँको चाहिँ के छ भन्दाखेरि चिप्सहरू पुर्याउन र त्यो गरिराखेको छ होइन। स्कुल पहिलो प्राथमिकता, स्वास्थ्य पहिलो प्राथमिकता हो नि।
हजुर हजुर,
स्कुल र स्वास्थ्यमा चाहिँ बजेट त्यति जाँदैन हेर्नुहोस्
पछाडि प्राथमिकतामै पर्दैन।
होइन। क्वालिटी एजुकेसन दिने हो भने यो प्राइभेट जति पनि कुखुरा पाल्न छोडेर स्कुल खोल्न हिँडेकाहरूको होइन माओवादी हो।
अर्थमन्त्री त माओवादीकै हुनुहुन्छ नि त।
अहिले उहाँले सुधारिएको केही विगतका भन्दा केही प्रगतिशील बजेट ल्याउनु भएको छ, प्रगतिशील बजेट ल्याउनु भएको केही विगतको भन्दा, तर विगतको भन्दा तर पनि म के भन्छु भन्दाखेरि जति ल्याउन सक्नु पर्थ्यो त्यति ल्याउन दिइएको छैन होइन।
के फरक छन्? नयाँपन छ? यो अहिलेको यो जुन छ नि अवस्थालाई उकास छ? निरन्तरता मात्रै भन्छन् क्या बजेटलाई, त्यसरी अर्थाए।
होइन, बजेटको नियन्त्रण होइन त, त्यही त मैले चाहिँ यो चाहिँ राजा महेन्द्रवादको चाहिँ के छ भनेदेखि पेरिफेरीमा घुमेर यहाँ चाहिँ के छ आम जनताले सुखै पाउँदैन। हेर्नुहोस्, आम जनतालाई माथि ल्याउने हो नि। तिनवटा कुरा हो मेजर कुरा। जनता निरोगी हुनु पर्यो, जनताले चाहिँ के छ भन्दाखेरि शिक्षा आर्जन गर्नु पर्यो, जनताले रोजगार हो। हेर्नुहोस्, समाजवादको पहिलो खुड्किलो त्यो हो नि होइन।
हो। तर यो पनि बुझाएको छैनन् है, जनताको के अरे समाजवादको नारा लाउनेले यो बुझाउँदैनन्।
होइन, समाजवादको पहिलो खुड्किलो नि। समाजवाद भनेको के हो? ठुलो हिजो राजा महाराजा दरबारमै त राणाहरूको दरबार हेर्नुहोस्, बबर महल, यही मान भवन तपाईँले देख्नु भएन, तिनीहरू त त्यस्तोमा बसेका थिए।
हेर्नुहोस् त।
जनतालाई के मतलब? आज जनताको शासन भनेका छौँ हामीले। जनताको शासनलाई जनताले कसरी अनुभूति गर्ने?
अहिले मूल्याङ्कन गरौँ, यो सरकारको 100 दिनलाई मूल्याङ्कन गरौँ न, कसरी समीक्षा गर्नुहुन्छ?
होइन होइन होइन, अहिले भन्नुहोस् न। त्यस कारणले गर्दा अहिले चाहिँ के छ त भन्दाखेरि हाम्रो दीर्घकालीन कुरामा समृद्ध समाज भनेको जनताको समाजवाद, गरिब उत्पीडित जनताले प्राप्त गर्ने होइन, राज्यको एड्रेस, राज्यद्वारा सम्बोधन हुने चाहिँ समाजवाद चाहियो। एउटा व्यक्ति, एउटा मन्त्री, एउटा चाहिँ तपाईँको चाहिँ के छ भने व्यापारी अथवा एउटा कुनै पनि के छ भने अमुक चाहिँ धन सम्पत्तिले चाहिँ के छ भने सम्पन्न व्यक्तिले त ऊ यसै पनि धनी छँदैछ होइन र।
हजुर, हामीले विपन्न गरिब लक्षित पुग्नु पर्यो।
त्यसैले गरिब लक्षित चाहिँ प्रोग्रामहरू हुनु पर्यो, गरिबी उन्मूलन कार्यक्रमहरू हुनु पर्यो।
ओ कृषिमा आत्मनिर्भर बन्नु पर्यो, कृषि कुरा गरेका छ।
जनतालाई रोजगार दिएपछि आत्मनिर्भर हुन्छ, जनताको गोजीमा पैसा गएपछि उसको परिवार खुसी हुन्छ, उसले पर्चेज गर्ने क्षमता बढ्छ र
हो हो हो। अब यो सरकारको ध्यान त्यतातिर छ कि छैन, यो अलिकति समीक्षा गरौँ न।
छ। त्यही विषय त लडाइँ छ, बुझ्नु भएन कि?
ए ए
अहिले तपाईँको अहिले हामीले भन्यौँ, अहिले अस्तिको गएको आम निर्वाचन यता होइन 79 होइन 80को भन्नु न,
हजुर हजुर।
अहिले हाम्रो सरकार चाहिँ घुमेर चाहिँ के छ भन्दाखेरि अब ऊ हुन्छ नि त होइन, 2 इयर्स, अब 1 इयर कम्प्लिट भएर अब 2 इयर्समा रनिङ छ नि त। अब यो नीति तथा कार्यक्रम चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो जति पनि प्लान एन्ड प्रोजेक्ट भनेको चाहिँ संसारकै एउटा चाहिँ के छ भने टार्गेटमा हुन्छ। हामीले कम्प्लिट गर्न सक्ने कति, हाम्रो लक्ष्य कति, हामीले के के कुरा कम्प्लिट गर्न सक्छौँ त भन्ने कुरो त बजेटले प्रश्न, नीति कार्यक्रमले प्रश्न गर्नुपर्छ।
हजुर हजुर हजुर।
तर यहाँ नेपालको विडम्बना के छ त भन्दाखेरि सबै गर्न सक्छौँ। अनि अब तपाईँलाई म देखा अब होइन साउन सुन्नुहोस्, अब तपाईँले अलिक महत्त्वपूर्ण कुरा भन्दैछु मैले।
त्यसमा पनि झिना मसिना कामलाई चाहिँ बढी फोकस गरेको देखियो, अति आवश्यकतामा छैन।
साउनमा बजेट होइन, असारबाट साउन 1 देखि लागु हुन्छ। साउन भदौ असोज, साउन भदौ 2 महिना बर्खा, असोज कार्तिक मङ्सिर धान काट्ने र अनि जनताको चाहिँ के छ चाडपर्व हुन्छ नि हामी नेपालीको त दसैँ तिहार, अनि हिउँ पर्न सक्छ मङ्सिर।
हो।
अब त्यो माथिको चाहिँ हिमाली जिल्ला सबै हिउँ पर्छ, त्यो डेभलपमेन्ट अब हेर्नुहोस्, त्यो गर्दा 6 महिना ट्याक्क बित्छ होइन।
हजुर हजुर।
6 महिना त तपाईँको चाडपर्व बर्खा र चाहिँ हिउँ, अनि फागुनमा चाहिँ हिउँ पग्लिन्छ माथि लेभलमा, तराईमा चाहिँ के छ भन्दाखेरि बल्ल उग्रिन्छ होइन, चिसो चिसो हाम्रो देशको क्लाइमेट त्यस्तै छ नि त, होइन, फरक फरक छ नि त।
हजुर हजुर, फरक फरक छ।
अनि त्यसपछि फागुन र चैत 2 महिनामा तपाईँको टेन्डर गरेर होइन, वैशाख र जेठ, अनि यो देशको बजेट र नीति कार्यक्रमले भात खान्छ त ल भन्नुहोस् न।
अँ अँ
त्यस कारणले म त के भन्ने पक्षमा छु त भन्दाखेरि असमान भूगोल, असमान बसोबास र असमान विविधता भएको जुन देशमा समान टाइपको बजेटले काम दिँदैन, होइन। बर्खा जस्तै कम एउटा फन्डामेन्टल कुरा नयाँ ढङ्गले बजेट निर्माण गर्नु पर्यो।
हजुर,
अब साउनमा बजेट आएर चाहिँ तपाईँको चाहिँ के छ भने त्यो बर्खा साउन भदौ असोज दसैँ तिहार होइन मङ्सिर गलत छ, होइन, नीति नै गलत हो।
यसै प्रक्रियामै हाम्रो गलत छौँ त्यसो भए। ओहो।
किनभनेदेखि राजा महेन्द्र त एकाधिकारवादी थिए, उनले त अन्धधुन्ध चाहिँ त्यो बजेट प्रणाली लागू गर्थ्यो। यत्र चाहिँ के छ भने अर्थविदहरू छन्, उनीहरूले यो कुरा थाहा छैन। जब मङ्सिरपछि अब हिमाली जिल्लाको बजेट त चैत नभई हुँदैन।
अब छोटोमा हजुर।
अब छोटोमा त्यस कारणले तपाईँ हामीले हेर्नु पऱ्यो के छ, तपाईँ हामीले के हेर्नु पऱ्यो भने अर्को कुरो अब त्यसरी होइन। अब चाहिँ के छ भन्दाखेरि दुईटा खालको बजेट प्रणालीहरू यहाँ लगाउनुपर्छ। एउटा तपाईँको 2 वर्ष 4 वर्ष त्यो बजेट, अब यो अलि टेक्निकल विषय हो होइन, यो चाहिँ के छ भने फ्रिजमा नजाने अथवा रकमान्तर गर्न मिल्ने गरी होइन, बजेट फ्रिजमा जान्छ नि, कटौती हुने खालको बजेट प्रणाली हुँदैन।
हजुर। अँ अँ हजुर। ओ हो।
अर्को चाहिँ के छ त भन्दाखेरि राष्ट्रिय स्तरको एउटा टार्गेट 20 वर्षको परियोजनाको लागि त्यो 20 वर्षको कन्टिन्यू नै हुनु पर्यो होइन। अर्को कुरो चाहिँ तपाईँको के छ भने यहाँको भूगोलको आधारमा बजेट प्रणाली छुट्याउनु पर्यो होइन।
हो, भूगोलको आवश्यकता र त्यसको बलको आधारमा।
3 महिना तपाईँको 2 महिनामा चाहिँ अब हिमाली जिल्लामा विकास हुन्छ त, फागुनमा टेन्डर खोलेर चैत वैशाखमा होइन।
अब तपाईँले प्रधानमन्त्रीज्यूसँग सरसल्लाह गर्नु पर्यो, तपाईँहरूले सुझाव दिनु पर्यो यसो।
होइन, प्रधानमन्त्रीको पैसा होइन, प्रधानमन्त्रीज्यूको मात्रै कुरा होइन, यो त सो योजना आयोग त्यत्रो हात्ती पाले जस्तो योजना आयोग छ होइन, प्लानिङ कमिसन होइन, अनि त्यत्र पार्लिमेन्ट छ, हात्ती नै पालेका छौँ हामीले होइन, उहाँहरूको दिमागमा छैन।
अँ अँ छ छ। हो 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 हो।
तराईमा चाहिँ तपाईँको भदौ साउनदेखि नै हिलो मैलो तपाईँको जनताले चाहिँ त्यहाँ खेत रोप्नेदेखि लिएर हुन्छ, त्यहाँ के को विकासको कुरा, अनि लगेर कहाँ हाल्ने
ठिक छ, पक्कै पनि उहाँहरूले यो कुरा सुझबुझ गर्नुहोला।
होइन। अब यो रिसोर्सेसका कुराहरू ल अब भन्नुहोस् त, तपाईँले यो कुरो त चित्त बुझ्यो नि त।
अब थोरै म पार्टीतिर किन फर्किन चाहन्छु, थोरै समय छ। नेसपा डाक्टर बाबुराम भट्टराईसँग समय के ऊ भइसक्यो हो? तपाईँहरूको सम्बन्धमा खटपट भए हो
मेरो सम्बन्ध त्यस्तो केही खटपट छैन, भेट होइन माओवादीसँग पनि खटपट भएको छैन।
माओवादीसँग? जस्तो गण्डकीकै कुरा लिउँ होइन, पदमुक्त गरियो अनि राजनीतिक प्रतिशोध साँचियो भनेर फणिन्द्रजीले बोलिसक्नु भएको छ।
गण्डकी कुरा त एउटा यसो देखा परेको एउटा परिघटना मात्रै हो होइन, त्यो केही पनि होइन। उहाँ मेन कुरा तपाईँलाई म भन्छु, उहाँ गठबन्धनमा अथवा चाहिँ नेकपा माओवादीसँग पार्टी एकतामा लामो समयदेखि उहाँ प्रयासरत नै हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। पार्टी एकता उहाँहरूको तर्फबाट अध्यक्ष उहाँ डाक्टर बाबुराम भट्टराई नै हुनुहुन्छ। तर पनि के छ भने उहाँलाई किन भन्दाखेरि उहाँ लामो समय माओवादी जनयुद्धमा आएर यो देशको लागि चाहिने एउटा बौद्धिक एउटा व्यक्तित्व पनि हुनुहुन्छ होइन। अझै पनि त्यो कुरामा अन्यथा कसैले मान्ने कुरा पनि भएन र राम्रो शिक्षा हासिल गरेको, नेपालको कम जनसङ्ख्याको छोराछोरीले हासिल गरेको शिक्षा उहाँ हासिल गर्नुभएको छ, त्यस्तो पञ्चायत होइन।
हस्।
त्यस कारणले त्यो खटपट केही पनि होइन। खालि कुरा के हो त भन्दाखेरि उहाँको एउटा आफ्नो जुन एउटा सोच चिन्तन छ, त्यो सोच र चिन्तनको कारणले गर्दाखेरि उहाँले विभिन्न समस्याहरूमा उहाँले आफूलाई होइन अब क्लियर गर्न सक्नुभएको छैन र पार्टी एकता भएर चाहिँ गए त्यो कुरो सिद्धि नै हाल्थ्यो। र नभए पनि अब आफ्नो सोच चिन्तन अनुसारको राजनीतिक पार्टीसँग उहाँले एकता गर्न सक्नु भइहाल्छ। तर माओवादीले उहाँलाई उहाँको प्रतिकूल माओवादीले चित्त दुखाएको पनि छैन, उहाँ आफैले चित्त दुखायो भने त अर्कै कुरा हो, कुरा त्यही हो होइन। त्यस कारणले अहिले गण्डकीको केसमा उहाँहरूले संविधान तोड्नुभयो, कानुन तोड्नुभएको कारणले गर्दा नेकपा माओवादी केन्द्रको तर्फबाट अब चाहिँ के छ भन्दाखेरि उहाँको किन जानी जानी अब एउटा चाहिँ के छ भन्दाखेरि तपाईँको विश्वासको मत लिँदाखेरि अब यो गठबन्धनको कम्युनिस्टहरूको गठबन्धनकै होइन उहाँलाई चाहिँ उहाँले समर्थन दिने, अर्कोचोटि काङ्ग्रेसलाई समर्थन, एउटा टिकट माओवादी केन्द्रको टिकट लिएको मान्छेले माओवादी केन्द्रको अध्यक्षको हातबाट टिकट लिएर त्यसको चुनाव चिन्हबाट लडेको मान्छे जे पाए उयो गर्न पाइन्छ त पाइँदैन नि।
उहाँलाई पदमुक्त गरियो त्यसो भए। ओ हो हो। हस् हस्, त्यसैको सजाय तपाईँहरूले दिनुभयो।
यो कुरा सजाय होइन, यो त प्रक्रिया हो होइन, यो त प्रक्रिया हो।
ए हस्, यो विशेष संवादको लागि
प्रक्रियामा कानुन पालन गर्दाखेरि कानुन बमोजिम काम गर्दा कसैलाई पनि सजाय हुँदैन होइन।
कानुनकै उसमा बसेर यो कारवाही भयो।
कारवाही हुनाले उहाँले फ्लोर क्रस गर्नुभयो, उहाँले चाहिँ दल त्याग गर्नुभयो। दल त्याग गरेपछि त्यहाँ कानुन ढङ्गले र नैतिक ढङ्गले पनि त्यो अर्काको टिकटमा चाहिँ के छ भन्दाखेरि गएको व्यक्तिले उहाँले चाहिँ के छ भने त्यो उल्लङ्घन गर्न त पाउँदैन, कानुनले प्रष्ट व्यवस्था गरेकोले त्यो हो।
कोही उल्लङ्घन गर्नु। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ पूर्व महाधिवक्ता हुनुहुन्थ्यो मुक्ति प्रधान, उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।